राधे राधे मित्र मित्राणीहरू, म फेरि पनि आइसकेकी छु मेरो र तपाईहरूको प्यारो च्यानल इन्जिनियरिङ जर्नी विथ सियामा। सो अब योभन्दा पहिलेको भिडियोजहरू हेरेर यहाँ आउनु होला। अब त सानो सानो भिडियोज हालिरहेको छु। सो त्यो सानो सानो भिडियोज हेर्न सबैलाई राम्रै लाग्छ होला। त्यो भिडियोजहरू कुनै पनि भिडियोज स्किप नगर्नु होला, सबै चाहिँ उत्तिकै इम्पोर्टेन्ट छ, सबैको केही न केही रिलेसन छ जब न्युमेरिकल सोल्भ गर्छु अनि र त्यो सबै मैले इजी ल्याङ्ग्वेजमा एक्सप्लेन गरेको छ। सो कुनै पनि भिडियोज नछोड्नु होला र सबैको चाहिँ लिङ्क म डिस्क्रिप्सन बक्समा हालिदिइहाल्छु, सो हेरेर आउनु होला है त। And keep supporting, do like, share and subscribe my YouTube channel. र मात्र यहाँ यो तलको कुराहरू नहेर्नुहोस्, यहाँको कुराहरूलाई पनि हेर्नुहोस्। Do like, share and subscribe my YouTube channel. Okay, अब योभन्दा पहिलेको भिडियोमा मैले स्ट्रेस स्ट्रेन डायग्रामवाला गरेको थिएँ। अब त्यहीसित रिलेटेड अझै छ कि stress strain diagram for ductile and brittle material है। Stress STRN strain diagram for TUCTL ductile and BRITTL brittle. यो मार्करमा इङ्क नै जाँदैन जस्तो मलाई फिल हुन थाल्यो, तर ठिकै छ, अब अलि एडजस्ट गर्नुपर्छ।
ल, अब तपाईँ हेर्न सक्नुहुन्छ यहाँ है त साथीहरू, Stress strain diagram for ductile and brittle material. So पहिला म डक्टाइल मटेरियलको यो के भन्छ एक्सप्लेन गर्दैछु। हेर्नुहोस्, यता हाम्रो के छ त? स्ट्रेस, सरी, यो स्ट्रेस हो, STRESS stress. यता के हो त? स्ट्रेन। सो यो के हो त? यहाँ हाम्रो के छ त? एउटा डक्टाइल मटेरियल लियो हामी, त्यो के छ त? डिफर्म हुँदै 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 गइरहेको छ। यहाँ के हुन्छ? एकैपटक डक्टाइल मेटेरियल, जस्तो कि कप्परको तार एक्जाम्पलको लागि। अब यहाँ हामी इलोङ्गेट गर्छौँ त्यसलाई, त्यो के हुन्छ? तन्किँदै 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 एन्डमा गएर फेलियर हुन्छ। त्यस्तोलाई हामी के भन्छौँ त? डक्टाइल मटेरियल भन्छौँ। अब यहाँ हेर्नुहोस्, Stress strain diagram for ductile material. If strain is more with respect to stress हुन्छ है यहाँ stress. If strain is more with respect to stress, then the material is what? Ductile material. हामी के बुझ्छौँ त? If strain is more with respect to what? Stress, then the material is ductile material. अब हेर्नुहोस्, if yield point does not exist. अब डक्टाइल मटेरियलमा के भयो त? यदि यिल्ड पोइन्ट एक्जिस्ट गर्दैन भने हामी के गर्छौँ त? यिल्ड पोइन्ट एक्जिस्ट गर्दैन भने यिल्ड स्ट्रेस हामी कसरी डिटरमाइन गर्ने त? यहाँ हामी के गर्छौँ त? Proof stress, 0.2% proof स्ट्रेसको सहारा लिने गर्छौँ है त। हेर्नुहोस्, यहाँ मैले त्यही लेखाएको छ, 0.2%। If yield point does not exist in ductile material, then in such cases yield stresses are determined by using proof stress. Yield स्ट्रेसलाई हामी कसरी फाइन्ड गर्छौँ त? यिल्ड स्ट्रेसलाई फाइन्ड गर्नको लागि हामी 0.2% प्रुफ स्ट्रेसको युज गर्ने गर्छौँ। यसरी हामी के गर्छौँ त? यिल्ड स्ट्रेस फाइन्ड गर्ने गर्छौँ। सो अब हेर्नुहोस्, यहाँ 0.2% प्रुफ स्ट्रेस खासमा हो के? यो के हो त? A straight line starting from 0.2% strain. 0.2% भनेको के? 0.002 स्ट्रेन। अनि के छ त त्यो? Which is drawn in such that which is initial tangent to the what? Stress strain curve. Initial tangent है त, initial tangent to the stress strain curve. यो जुन हाम्रो कर्भ बनिरहेछ, त्योसित के छ त? इनिसियल ट्यान्जेन्ट। योसित के छ त? इनिसियल ट्यान्जेन्ट है त। अब त्यसपछि to the stress strain curve, the stress at the point at which the above mentioned line cuts. अब हेर्नुहोस्, यो जुन लाइन हामी ड्र गरिरहेछौँ, यो लाइन चाहिँ त के छ त? इनिसियल ट्यान्जेन्ट। र यो इनिसियल ट्यान्जेन्टले जहाँ कट गर्यो, त्यही पोइन्ट के हो त? 0.2% proof stress हो। बुझ्नुभयो त? अब सिम्पली बुझ्नुहोस्, म फेरि एकपटक भनिरहेको छु। 0.2% प्रुफ स्ट्रेस के हो त? स्ट्रेट लाइन, स्ट्रेट लाइन कहाँबाट स्टार्ट भइरहेछ? 0.002 स्ट्रेन, जसलाई हामी 0.2% स्ट्रेन भन्न सक्छौँ। So a straight line starting from 0.002, जसलाई हामी के भन्छौँ? 0.2% strain. ल, a straight line starting from 0.2% strain, that is 0.002, which is drawn in such a way that it is what? Initial tangent to stress strain curve. यो के त? Stress strain curve. अब हेर्नुहोस्, initial tangent to what? Stress strain curve. The stress at that point. अनि त्यसपछि हेर्नुहोस्, initial tangent to stress strain curve. अब हेर्नुहोस्, the stress at that point where the above mentioned line cuts is what? 0.2% proof stress. I hope तपाईँले बुझ्नुहोला। फेरि बुझ्नुहोस्, यो के हो त? 0.2% प्रुफ स्ट्रेस के हो त? हेर्नुहोस्, सबभन्दा पहिला अ स्ट्रेट लाइन, स्ट्रेट लाइन छ यो। अब स्ट्रेट अलिकति बाङ्गो टिङ्गो छ, तपाईँ म्यानेज गर्नु त्यति। हेर्नुहोस्, a straight line starting from 0.2% strain, which is 0.002 है त, which is Initial tangent to stress strain curve है त। अनि त्यसपछि the stress at the point where the above mentioned line cuts is what? 0.2% proof stress. Start भइरहेछ कहाँबाट? स्ट्रेट लाइन कहाँबाट स्टार्ट हुँदैछ? 0.002 स्ट्रेन, जसलाई हामी 0.2% स्ट्रेन भन्छौँ। र त्यो के छ त? इनिसियल ट्यान्जेन्ट छ केसित? स्ट्रेस स्ट्रेन कर्भसित। र त्यो कहाँ गएर कट गर्यो त? यो स्ट्रेस स्ट्रेन कर्भलाई कट गरेको छ र त्यो पोइन्टमा भएको स्ट्रेस नै के हो त? 0.2% प्रुफ स्ट्रेस हो। I hope तपाईँहरूले बुझ्नुभयो होला। र यो के छ त? Only applicable for ductile material है त। यो डक्टाइल मटेरियलमा मात्र हामी प्रुफ स्ट्रेसको युज गर्छौँ। र यो 0.2% प्रुफ स्ट्रेसको युज हामी किन गर्छौँ? किन गर्छौँ भन्दाखेरि टु डिटरमाइन यिल्ड स्ट्रेस, जब हाम्रो यिल्ड पोइन्ट हुँदैन। यदि डक्टाइल मटेरियलको केसमा यदि if in case त्यहाँ यिल्ड पोइन्ट छैन भने हामी त्यति बेला के गर्छौँ त? यिल्ड स्ट्रेस निकाल्नको लागि 0.2% प्रुफ स्ट्रेसको हामी युज गर्छौँ। अब यति तपाईँहरूले बुझिहाल्नु पऱ्यो। अब यो के छ त? र डक्टाइल मटेरियल कस्तो हुन्छ त? कस्तो मटेरियललाई डक्टाइल मटेरियल भन्ने त? If strain is more with respect to stress is what? Ductile material. Then that material is what? Ductile material. So अब यहाँ अब एकपटक रिकल गरौँ यसलाई है त। सबभन्दा पहिला यो के हो त? माथि स्ट्रेस, तल स्ट्रेन। त्यसपछि अब हेर्नुहोस् यो के हो त? 0.002, यहाँ के छ? 0.2% proof stress. अब हेर्नुहोस् डक्टाइल मटेरियल के हो त? If the material has more strain with respect to stress then the material is ductile material. त्यसपछि डक्टाइल मटेरियलमा यदि यिल्ड स्ट्रेस छैन भने त्यो कन्डिसन, सरी यिल्ड पोइन्ट छैन भने यिल्ड स्ट्रेस कसरी निकाल्ने? By the help of 0.2% proof stress. अब 0.2% प्रुफ स्ट्रेस के हो त? हेर्नुहोस्, a straight line starting from 0.2% strain, that is 0.002, which is what? Initial tangent to stress strain curve, and the stress at the point where the above mentioned line cuts is what? 0.2% proof stress. र यो के हो त? Only applicable for ductile material. I hope तपाईहरुले यो एक्सप्लेनेसन एकदम इजिली बुझ्नुभयो होला। म एकदम इजी वेमा बुझ्छु र बुझाउन ट्राई गर्छु, किनकि म एउटा के भन्छ भुस्कोले स्टुडेन्ट छु। मलाई जे पनि के भन्छ इजी ल्याङ्ग्वेजमै चाहिन्छ। That's why केही न केही हेल्प हुन्छ तपाईहरुलाई आशा गर्दछु। ल अब त्यसपछि ब्रिटल मटेरियलतर्फ लागौँ। कहाँ गयो मेरो डस्टर? ल।
ल, अब यहाँ बुझ्नुहोस् है त। योभन्दा पहिला हामीले के बुझ्यौँ त? त्यो stress strain diagram for ductile material। अब यो के हो, म अलिकति सर्टमै लेखिदिएँ, तपाईँ लेखिलिनु होला। स्ट्रेस स्ट्रेन डायग्राम यहाँ नछुटाउनु होला। So stress strain diagram for brittle material। अब यहाँ के हुन्छ? माथि के हो त? स्ट्रेस, यता स्ट्रेन। अब त्यसपछि when strain is less than what? Stress, then it is brittle। Ductile हामी कस्तो मटेरियललाई भन्छौँ? If strain is more than stress, then it is what? Ductile material। त्यहाँ के हुन्छ? जस्तो कि कपरको तार तन्कायो भने तन्केको तन्कै गर्छ नि, एन्डमा गएर त्यो भाँचिन्छ। तर ब्रिटल मटेरियलमा के हुन्छ? यहाँ के हो त? Strain is less than what? Stress। यहाँ के हुन्छ? जस्तो कि फर इक्जाम्पल चक के हो त? ब्रिटल। त्योमा तपाईँ केही गर्नुहोस्, त्यो भाँचिहाल्छ। त्यस्तोलाई हामी के भन्छौँ? ब्रिटल। त्यो इलोङ्गेट पनि हुँदैन, केही हुँदैन, सिधा भाँचिहाल्छ। अब त्यसपछि when strain is less with respect to stress, then the material is what? Brittle material। र यहाँ 0.2% proof स्ट्रेसको युज हुँदैन। So it doesn't need 0.2% proof stress। यहाँ यिल्ड पोइन्ट पनि हुँदैन। र यहाँ के हुन्छ त? Delta L is equal to zero, change in dimension is equal to zero है त। Young's modulus E is equal to के थाहा छ हामीलाई? Stress by strain. अब यहाँ के भयो त? रेसिस्टेन्स टु प्लास्टिक डिफर्मेसन। यो के छ? It doesn't show plastic deformation। हामीलाई यो ब्रिटल मटेरियलमा के हेर्दैनौँ त? प्लास्टिक डिफर्मेसन हामी हेर्दैनौँ। अब हेर्नुहोस्, यहाँ resistance to what? Plastic deformation। त्यही भएर यो के छ त? त्यो डक्टाइल मटेरियलको कम्पेरिजनमा यो हाम्रो ब्रिटल मटेरियलको के हुन्छ त? मोडुलस अफ यो यङ्स मोडुलस के हुन्छ त? बढी हुन्छ। सो अब रिकल गरौँ है यसलाई फेरि। सबभन्दा पहिला त्यो थाहा छ तपाईँलाई, स्ट्रेस स्ट्रेन कर्भ हो है। अब यो के हो त? यो कर्भ हाम्रो ब्रिटल मटेरियलको लागि हो। ब्रिटल मटेरियलको खासियत के छ त? Strain is less than stress है त। Strain is less than stress, स्ट्रेसभन्दा strain के छ? कम छ। त्यस्तो मटेरियल के हो? Brittle material। Brittle मटेरियलमा we don't need 0.2% proof stress है त। ब्रिटल मटेरियलमा we don't need 0.2% proof stress। अब it does not have what? Yield point। Yield point पनि हुँदैन, 0.2% proof stress पनि युज गर्नु पर्दैन। अनि त्यसपछि हामीलाई के थाहा छ? It doesn't show plastic deformation। र यहाँ के हुन्छ? Delta is equal to zero हुन्छ। It doesn't show what? Plastic deformation। र यहाँ के हुन्छ त? Delta L is equal to zero पनि हुन्छ। अनि त्यसपछि हामीलाई के थाहा छ? Young's modulus of brittle material is more than what? Ductile material। फेरि एकपटक यसलाई रिकल गरौँ, तपाईँको दिमागमै बस्नु पर्यो है त। यहाँ ब्रिटल मटेरियल हामी कस्तोलाई भन्छौँ? Strain is less than what? Stress। त्यस्तो मटेरियललाई हामी के भन्छौँ? Brittle material. र यहाँ के हुन्छ? We don't need 0.2% proof stress। Why? There is no yield point। र यहाँ के हुन्छ? It doesn't show any plastic deformation। र delta L is equal to zero भइहाल्छ। र यङ्स मोडुलस अफ यो के छ? मोडुलस, यङ्स मोडुलस के हुन्छ? मोर हुन्छ with respect to ductile material। Ductile मटेरियलभन्दा youngs modulus के हुन्छ यसको? बेसी हुन्छ। यति नै थियो यो भिडियोमा बुझ्नुपर्ने। सो एकदमै इजी तरिकाले मैले बुझाउन खोजेको छ, किनकि इजिली बुझ्नुपर्छ। यति धेरै हार्ड सब्जेक्ट छ, सब थोक हार्डै तरिकाले बुझ्ने भने इजी कसरी गर्ने? सो I think म धेरै मतलब इजी वेमा भनिरहेको छु र यो इजी वेमा भन्नुको रिजन हाम्रो चाहिँ बेस्ट टिचर हुन्। So thank you to our respected Sudeep Lamsal sir। So उहाँले गर्दा यो चाहिँ नलेज मैले गेन गरेको छ र म सेयर गरिरहेको छु तपाईँहरूको बिच। So do like, share and subscribe my YouTube channel। I hope तपाईँहरूलाई भिडियो मन परिरहेछ। भिडियो मन परिरहेछ भने सेयर गर्नुहोस् र एटलिस्ट यति सेयर गर्नुहोस् कि मेरो गुरुहरूसम्म यो भिडियो जाओस्। उहाँले पढाएको कुरा म उहाँ जस्तै एक्सप्लेन गर्न ट्राई गरिरहेको छु, बट उहाँ जस्तो त गर्न सक्दिनँ, तर I copy my respected gurus, so thanks to them। Okay, do like, share and subscribe my YouTube channel। I hope video मन पर्छ तपाईँहरूलाई। मन परिरहेछ भने do like, share and subscribe मोटिभेसनको लागि।